पेच हाने जस्तो गर्ने मेरो बानी छैन। दिल निशानी मगरजी अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्। जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजार्दै हुनुहुन्थ्यो, कञ्चट ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, ठिक त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ। सँग रहेको अमेरिकी पासपोर्ट बारे सनसनीपूर्ण न्युज म विदेश गएको बेलामा आएछ, जसलाई स्पष्ट पार्न जरुरी ठानेको छु। सन् 2002 देखि मैले अमेरिकामा स्थायी बसोबास गर्न सुरु गरेको कुरा मैले कसैलाई लुकाएको छैन।
दिल निशानी मगरको असन्तुष्टिलाई म सिधा सम्बोधन गर्न चाहन्छु।
14 वर्ष अमेरिका बसेको, आफ्नै व्यवसाय सञ्चालन गरेको मानिससँग बानी छैन।
घुमाएर बान्की मिलाएर पेच हाने जस्तो गर्ने मेरो त्यहाँको कार्ड, पासपोर्ट र अन्य कागजात हुन्छन् नै।
दिल निशानी मगरजी अमेरिकी नागरिक भनेर मलाई तपाईँले भनिरहँदा एउटा कुरा सुन्नुहोस्।
यसका लागि कसैको खोजीमूलक पत्रकारिता नै चाहिँदैन।
जतिखेर तपाईँ माओवादी छापामार बनेर छाती ताकी ताकी कसैको सिउँदो उजार्दै हुनुहुन्थ्यो, कञ्चट ताकी ताकी कसैलाई टुहुरो बनाउँदै हुनुहुन्थ्यो, त्यति नै बेला म विदेशमै बसेर पनि दुःख पाएका, जागिर नपाएका र अनेकौं समस्या झेलिरहेका नेपालीहरूलाई छानी छानी खोजी खोजी आफ्नो घरमा राखेर जागिर खोजेर इमिग्रेसन इन्सुरेन्स जस्ता काममा सहयोग गरिरहेको थिएँ।
तर 14 वर्ष अमेरिका बसेको मानिस जब सबै थोक छाडेर आफ्नै देश आउने निर्णय गर्छ, के त्यसका लागि देशका दिग्गज दिग्गज पत्रकारहरूले खोजी पत्रकारिता गरेर ब्रेकिङ न्युज नै पत्ता लगाए जस्तो जुङ्गा उठार्नुपर्छ? म सिम्पल भाषामा क्लियर गर्न चाहन्छु र चित्त नबुझ्नेहरूसँग जहाँ जहिले पनि संवाद गर्न तयार भएको जानकारी पनि दिन चाहन्छु।
सँग रहेको अमेरिकी पासपोर्ट बारे सनसनीपूर्ण न्युज म विदेश गएको बेलामा आएछ, जसलाई स्पष्ट पार्न जरुरी ठानेको छु।
म जस्तो जाबो मान्छे जो 14 वर्ष अमेरिका बसेको जग जाहेर छ, त्यसका बारेमा खोजीमूलक पत्रकारिता गरेर बाघै मारे जस्तो गर्जन गर्न जरुरी छ।
सन् 2002 देखि मैले अमेरिकामा स्थायी बसोबास गर्न सुरु गरेको कुरा मैले कसैलाई लुकाएको छैन।
लाखौं मानिसहरू जस्तै म पनि विदेश गएँ, उतै बस्ने निर्णय गरी घर गाडी व्यवसाय जोडे।
14 वर्ष अमेरिका बसेको, आफ्नै व्यवसाय सञ्चालन गरेको मानिससँग।
आफू सञ्चारकर्मी भएका नाताले यो क्षेत्रप्रतिको मोह छोडी।